पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। वृंदावन बिहारी लाल की, लक्ष्मी नारायण भगवान की, सीताराम भगवान की, हनुमान जी महाराज की, जगत जननी गौ माता की जय। जय श्री राधे। हे गोपाल राधा कृष्ण गोविन्दा गोविन्दा, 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 कृष्ण गोविन्दा गोविन्दा राधा गोविन्दा गोविन्दा, कृष्ण गोविन्दा गोविन्दा राधा गोविन्दा गोविन्दा, हे गोपाल राधा कृष्ण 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 गोविन्दा गोविन्दा। कृष्ण गोविन्दा गोविन्दा राधा गोविन्दा गोविन्दा, कृष्ण गोविन्दा गोविन्दा राधा गोविन्दा गोविन्दा, हे गोपाल राधा कृष्ण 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 गोविन्दा, हे गोपाल राधा कृष्ण गोविन्दा गोविन्दा, हे गोपाल राधा कृष्ण गोविन्दा।
गो कृष्ण गोविन्द गोविन्द राधा गोविन्द गोविन्द कृष्ण गोविन्द गोविन्द राधा गोविन्द गोविन्द हे गोपाल राधा कृष्ण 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 गोविन्द हे गोपाल राधा कृष्ण गोविन्द गोविन्द हे गोपाल राधा कृष्ण गोविन्द गोविन्द कृष्ण गोविन्द गोविन्द राधा गोविन्द गोविन्द कृष्ण गोविन्द गोविन्द राधा गोविन्द गोविन्द हे गोपाल राधा कृष्ण गोविन्द गोविन्द हे गोपाल राधा कृष्ण गोविन्द हे गोपाल राधा कृष्ण गोविन्द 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 भगवान की। अब श्रीमद्भागवत महापुराणका सप्तम स्कन्धदेखिका परम पावन प्रसङ्गहरू प्रारम्भ हुन्छन्। सप्तम स्कन्धमा भगवानका प्यारा भक्त प्रहलादजीका श्रवणीय चरित्रहरू आउँछन्। हिरण्यकशिपुका चरित्रहरू, भगवान नृसिंहका चरित्रहरू, सनातन धर्मका महत्त्वका विषयमा ज्यादै महत्त्वपूर्ण प्रसङ्गहरू, सुन्न लायकका यी प्रसङ्गहरू सप्तम स्कन्धमा वर्णन गरिएका छन्। र यसरी सप्तम स्कन्धमा भागवतको लक्षण अनुसार यसका नाम उति भन्ने छन्। उति शब्दको अर्थ हुन्छ मनुष्यले जस्तो किसिमको कर्म गर्छ त्यही अनुसारको फल प्राप्त गर्छ। हिरण्यकशिपुले 3 जन्मसम्म घुम्नु पर्यो, प्रहलादजी एकै जन्ममा मुक्त हुनुभयो। र यो मनुष्यको जो कर्मको स्थिति छ, यो कर्म आफूले गरेको जो कर्महरू छन्, यो कर्म नष्ट भए पनि कर्मले एउटा छाप हृदयमा छोडेर जान्छन् र ती छाप कहिल्यै पनि मर्दैनन्। हामीहरूले आज सत्सङ्ग गऱ्यौँ, सुन्यौँ, भगवानको पूजा गऱ्यौँ, ती कर्म त हाम्रो यहाँ गऱ्यौँ, छोडियो, ती नष्ट भयो। तर यो कर्मले हृदयमा एउटा छाप छोड्छ, एउटा छाप लगाइदिन्छ। त्यो छाप हामीले बोकेर जानुपर्छ पछि मरेर जाँदाखेरि। र त्यही कर्मको संस्कार अनुसार, वासना अनुसार नै मनुष्यको जन्म मृत्यु हुन्छ। प्रहलादजी सद्वासनाको प्रतीक हुनुहुन्छ, हिरण्यकशिपु असद्वासनाको प्रतीक हुनुहुन्छ। मनुष्यको हृदयमा अनगिन्ती सपनाहरू हुन्छ, अनगिन्ती कामनाहरू गर्छन्, तर संसारको कामनाबाट कहिल्यै पनि टुङ्गो लागिँदैन। आज एउटा चिज खोजेको छ, मिल्छ, कसैलाई जागिर चाहिएको होला, जागिर खायो, फेरि अब अर्को इच्छा जन्मिन्छ, अर्को त्यो इच्छा पूर्ण भयो, फेरि अर्को इच्छा जन्मिन्छ। मर्नभन्दा ठिक 2 मिनट 5 मिनट अगाडिसम्म पनि इच्छाले छोड्दैनन्, कामनाले छोड्दैनन्। यो संसारको रीति नै यस्तै छ, यसको स्थिति नै यस्तै छ। यो सत्सङ्गद्वारा बुझेको मनुष्यले यो संसारको स्वभाव हो, यहाँ घर भए पनि मन अघाउँदैन, यहाँ भने जस्तो छोराछोरी जन्मे पनि मन अघाउँदैन, भने जस्तो पति मिले पनि मन अघाउँदैन, भने जस्तो पत्नी मिले पनि मन अघाउँदैन। यो रहस्यलाई यी भगवानका चरित्रहरू सुन्नाले वास्तविक रूपमा जानिन्छन्। हामीले यस्ता जीवन कति पायौँ, कति आजभन्दा अगाडि करोड जन्म भइसके हाम्रा, कतिचोटि हामी पति बनेर जन्म्यौँ, कतिचोटि हामी पत्नी भएर जन्म्यौँ होला, कतिचोटि स्वर्गको राजा बन्यौँ होला, कतिचोटि नेपालको राजा पनि भएर जन्मिसक्यौँ होला। भोग गर्न बाँकी केही छैन र पनि अझै पनि हाम्रो मन मस्तिष्क भोगमा नै डुबिरहन चाहन्छ। यो रहस्यलाई बुझेको मान्छेले मात्रै तृष्णामाथि विजय प्राप्त गर्छ। यो तृष्णा कसरी मेटिन्छ? जो तू मिटाना चाहे जीवन की तृष्णा, सुबह शाम बोल बन्दे कृष्ण कृष्ण कृष्ण। यो जीवनको तृष्णालाई टुङ्गो लगाउन्छ भने बिहान बेलुका कृष्ण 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 भन्यो भने तृष्णा हट्छ। अरू कुनै पनि उपाय छैन यो तृष्णालाई शान्त गर्ने। केही संसारको सारा चिज जति खन्याए पनि मन शान्त हुँदैन। लेखनाथले एउटा कविता लेख्नु भएको छ, ज्यादै सुन्दर छन्, वेदान्त परक कविता छन्। हड्डी यो पिँजडा शरीर उसमा मैना म भन्ने चरो, त्यो क्या क्या गर्दो छ शान्ति रसको पानी बिना भई खरो। चारा इन्द्रिय लभ्य यो विषयको लाखौँ खनाए पनि भित्री दाह छुट्दैन उसको, छुट्दैन कहिल्यै पनि भन्ने छ। यो भित्री मनभित्र एउटा चरो क्या क्या गरेर कराइरहन्छ दिनभरि। अनि अब मिठो खानेकुरा हाल्दाखेरि हुन्छ कि भनो भने जस्तो खुवाइदियो, त्यो खुवाउँदा पनि शान्त हुँदैन। न अब राम्रो लुगा लगाउँदाखेरि चाहिँ यसको शान्त हुन्छ कि यो अशान्ति भनो, त्यो गर्दा पनि शान्ति हुँदैन। अनि राम्रा राम्रा ठाउँको भ्रमण गरौँ, घुमौँ, त्यसो गर्दा हुन्छ कि भनौँ, त्यसो गर्दा पनि हुँदैन। कहिल्यै पनि यो मनको तृष्णा टुङ्गो लाग्दैन। यो मनको स्थिति यस्तो छ, त्यो सधैँ क्या क्या गर्न छोड्दैन। र जब मनुष्यले यो मनलाई भगवानको नाममा भिजाउँछ, यो मनलाई सत्सङ्गमा जब भिजाउँछ, तृष्णा टुङ्गो लाग्छन्। यो शरीर मन सबै ब्यालेन्समा आउँछन्, सन्तुलनमा आउँछन् सत्सङ्गबाट, भगवानका कथाबाट। यसरी प्रहलादजी सद्वासनाको प्रतीक हुनुहुन्थ्यो, हिरण्यकशिपु असद्वासनाको प्रतीक हुनुहुन्छ। यहाँ एकजना गुरुजीले, हाम्रो गुरुजीले सुनाउनुहुन्थ्यो कथा कहिले कहिले, एउटी ब्राह्मणी कस्तो हुनुहुँदो रहेछ अरे भने, यो विवाह गरेर पनि कस्तो घरमा आइएछ, कहिल्यै सुन पनि लाउन पाइएन, कहिले राम्रो भने जस्ता गहना पनि लाउन पाइएन, रानीहार सानीहार केही लाउन पनि पाइएन भने गन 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 गएर सधैँभरि। अनि ब्राह्मण चाहिँ विद्वान हुनुहुँदो रहेछ, अब यिनलाई म कसरी सम्झाउँ होला, के गरौँ होला भन्ने उहाँले सोच्नु भएछ। अनि उहाँले एउटा सञ्जीवनी बुटीको रूपमा गीता किताबलाई उहाँले सम्झिनु भएछ। अब केही गर्दा पनि भएन, बरु म यिनलाई गीता पढाउनु पर्यो, न यिनले यो माग गर्न छोड्छन् कि भनेर अनि राखेर उहाँले गीता पढाउन थाल्नु भएछ। अनि गीता पढाउन थालिसकेपछि 3 अध्यायमा पुग्यो। 3 अध्याय कर्मयोग हो गीताको, कर्मयोग छ 3 अध्यायमा। अनि त्यो 3 अध्यायमा पुगेपछि अब के म गहना बनाउन जाउँ त श्रीमती भनेर सोध्नु भएछ क्या। अब 3 अध्यायसम्म पुग्यो, कतिको ज्ञान घुसो भनेर परीक्षा गर्नका लागि जाउँ भनेको। अनि श्रीमतीले अब उत्तर के भनेर दिनुभयो, गहना गहना भन्थे गहनामा थियो मती, गीता पढेपछि बुझे गहना कर्मको गति। उहाँले त अब श्रीमानलाई नै उपदेश गर्नु, अब मलाई गहना सहना चाहिँदैन, मैले बुझिसकेँ गीता पढेर, आफ्नो कर्ममा छ भने गहना लाउन पाइन्छ, गहना कर्मको गति। ब्राह्मणी ज्ञान आइसकेपछि मनुष्यले संसारका यी वस्तुहरूको धेरै इच्छा गर्दैन। अब सद्वासनाहरूलाई बढाउनका लागि, असद्वासनाहरूलाई कम गर्नका लागि मनुष्यले एकमात्र सज्जनहरूको सङ्गतमा बस्नुपर्छ, सदाचारको पालना गर्नुपर्छ, इन्द्रियहरूलाई आफ्नो नियन्त्रणमा राख्नुपर्छ, अनि मात्रै सबै कुरा बन्छ जीवनमा। राम्रो सौभाग्य पनि बन्न थाल्छन्, दुःख पनि नष्ट हुन थाल्छन् र जीवनमा कहिल्यै नसोचेको शान्ति हृदयबाट प्रकट हुन्छन्। बाहिरबाट खोजेर ल्याएर जबरजस्ती राखेको सुख भाग्छ, एक दिन बस्दैन। अरू त सबै हामीले बाहिरबाट ल्याएको त हो नि सुख। कसैले ल्याएर एउटा सुनको औँठी लगाइदियो, 2 सेकेन्ड 2 मिनट 2-4 दिन यसो खुसी होला, त्यो बाहिरबाट आएको सुख हो। कसैले पैसा देला अलिकति, 2-4 दिन प्रसन्नता मिल्ला, फेरि छोड्छ, फेरि दुःखै हुन्छ। त्यो बाहिरबाट ल्याएको सुख धेरै समय टिक्दैन। यहाँ मूल फुटाउनुपर्छ सुखको, त्यो मूल कहिल्यै पनि सुक्दैन। सुख खोज्छन् सबै सुख भनी, सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। अरूको हित चिताउँदाखेरि भित्र सुखको मूल फुट्छ, झरना फुट्छ, भित्रै पोकली झरना बन्छ हृदयभित्र, अनि कहिल्यै सुक्दैनन्। त्यस्तो सुखलाई उत्पन्न गराउनुपर्छ। कसैको पनि आशा नहोस्। आशा भएपछि ब्रह्माजी पनि बाँधिनुपर्छ। कसैसँग आशा गरियो भनेदेखि त्यो मान्छे जीवनमा स्वतन्त्रता हुँदैन। आशाले दास बनाउँछ। जो आशामाथि विजय प्राप्त गर्छ त्यो सबैको स्वामी हो, सबैको मालिक हो। मैले कुनै पनि मान्छेसँग आशा गरेँ भनेदेखि म उसँग झुक्नै पर्छ। आशा छ भित्र केही मिल्ला कि भन्ने आशा गरेँ भनेदेखि नमस्कार गर्नै पर्छ, झुक्नै पर्छ, दास बन्नै पर्छ। कसैसँग आशा नगर्ने मान्छे संसारको मालिक हो, त्यो जगत गुरु हो। आशा हि परमं दुःखम नैराश्यम परमं सुखम। कतैतिरबाट पनि आशा जीवनमा नहोस्, योभन्दा ठुलो सुख कुनै पनि छैन। भक्तहरूको अनुभव आउँछ यहाँ। परीक्षितलाई जिज्ञासा लाग्यो, यो कसरी सम्भव भयो? उहाँले देख्नुभयो राजसूय यज्ञको प्रसङ्ग थियो। शिशुपालले भगवान श्रीकृष्णको कहिले पनि स्तुति गर्न जानेनन्, कहिले पनि राधेश्याम भन्न जानेनन्, भनेनन्, सधैँ गाली मात्रै गर्थे, निन्दा मात्रै गर्थे। शिशुपाल मुक्त भए। युधिष्ठिर जीवनभरि हरेराम हरेराम गर्दा गर्दै जीवन बितो। बिहान उठ्नु भएको छ, तिलक चन्दन लगाउनु भएको छ, धर्मपूर्वक धर्ममा बस्नु भएको छ, सत्य बोल्नु भएको छ, जीवनभरि भगवान श्रीकृष्णको आश्रय गर्नु भएको छ। उहाँको मुक्ति हुने कुनै टुङ्गो टाङ्गी छैन। शिशुपाल सधैँभरि गाली मात्रै गरिरहन्थे, भगवानको चरणमा गएर उनी पहिला मिले। अनि युधिष्ठिरले त शङ्का गर्नुभयो, होइन यो भगवानको सृष्टिमा नै पक्षपात छ कि क्या हो यो? भगवान त पक्षपात नगर्नुपर्ने कसैलाई पनि, भगवानले त भगवानको सृष्टिमा पनि पक्षपात भयो भनेदेखि त अब कस न्याय खोज्न कहाँ जाने? हे राजन, भगवानको सृष्टिमा कहिल्यै पनि पक्षपात हुँदैन। भगवानको एउटा स्वभावै छ कि जसले भजन गर्छ उसको पक्ष लिने, जसले प्रेमपूर्वक भगवानलाई भज्छ उसको पक्षधर भगवान हुने, न्यायको पक्षमा सत्यको पक्षमा भगवान प्रस्तुत हुने, यो भगवानको स्वभाव नै छ। अनि यी शिशुपालले के चाहिँ सत्य गरेका थिए र? यी शिशुपालको कुन राम्रो गुण थियो र? यिनले त जीवनभरि गाली मात्रै गरेका थिए। अनि यसको उत्तर बताउनुहुन्छ, हे राजन, हे परीक्षित, भगवानमा मन लाग्यो भने जसरी लागे पनि मान्छे मुक्त हुन्छ। अब मित्रतापूर्वक भक्ति भएन भने गाली मात्रै गर्नु सधैँभरि, यो कृष्णमा कहिल्यै मेरो चित्त पनि नलाग्ने हो भनेर गाली मात्रै दिनदिनै गरे पनि आगोलाई एउटा बच्चाले छोए पनि पोलिदिन्छ, बुढोले छोए पनि पोलिदिन्छन्। आगोले यो बच्चा हो यसलाई थाहा छैन मैले पोल्नु हुँदैन भन्दैन, पोलिदिन्छन्। बुढो मान्छेलाई थाहा छ यो आगो हो, छोयो भने पोल्छ भन्ने कुरा उनलाई पनि पोलिदिन्छन्। अब यसले जानेको छ होस् किन पोलिदिनु म यिनलाई भन्दैन, उनलाई पनि पोलिदिन्छन्। वस्तु सत्यले कहिल्यै पनि प्रमाणको अपेक्षा गर्दैन। आगोमा हात राख्यो भने जसले राखे पनि पोलिदिन्छन्। ठिक त्यसै गरी जानेर भए पनि नजानेर भए पनि कृष्ण कृष्ण भनियो भने पार होइन्छ। त्यसैले मनुष्यको एउटै कर्तव्य, जुनसुकै भावनाले भए पनि भगवानमा बुद्धि लगाउनु पर्छ। मानिसले त्याग्नु पर्छ आफ्नो अहंकार, मानिसले त्याग्नु पर्छ आफ्नो अहंकार। श्री कृष्ण भगवानले लाउनुहुन्छ पार, श्री कृष्ण भगवानले लाउनुहुन्छ पार। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। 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 सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम। मर्ने बेला भइसक्यो कहिले जप्ने राम। मर्ने बेला भइसक्यो कहिले जप्ने राम। बाँसुरी हातैमा हो लैजाऊ कृष्ण हामीलाई साथैमा। बाँसुरी हातैमा हो लैजाऊ कृष्ण हामीलाई साथैमा। लैजाऊ कृष्ण हामीलाई साथैमा हो लैजाऊ कृष्ण हामीलाई साथैमा। बाँसुरी हातैमा हो लैजाऊ कृष्ण हामीलाई साथैमा। जानी जानी पाप गर्ने मानिसको बानी, जानी जानी पाप गर्ने मानिसको बानी। ईश्वरको कानुनलाई ख्याल ख्याल ठानी, ईश्वरको कानुनलाई ख्याल ख्याल ठानी। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। नजाऊ कृष्ण मथुरा उतै हराउला, नजाऊ कृष्ण मथुरा उतै हराउला। वृन्दावनका गाई र बाछा कसले चराउला, वृन्दावनका गाई र बाछा कसले चराउला। धुन बाज्यो धुन बाज्यो पक्कै, धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। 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 संसार हेर्ने आँखालाई छेक्यो जालैले, संसार हेर्ने आँखालाई छेक्यो जालैले। जान्न जान्न भन्दा पनि लान्छ कालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। बाँसुरी हातैमा हो लैजाऊ कृष्ण हामीलाई साथैमा। बाँसुरी हातैमा हो लैजाऊ कृष्ण हामीलाई साथैमा।
लैजाऊ कृष्ण हामीलाई साथैमा हो, लैजाऊ कृष्ण हामीलाई साथैमा, बाँसुरी हातैमा हो, लैजाऊ कृष्ण हामीलाई साथैमा। धर्म गर्न भाइ र बहिनी नभन्नु है भोलि, भजन गर्न भाइ र बहिनी नभन्नु है भोलि, भोलि भोलि भन्दा भन्दै हान्छ कालले गोली, भोलि भोलि भन्दा भन्दै हान्छ कालले गोली। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। गोविन्द भगवान की। भगवानमा मन लाग्यो भने जसरी लागे पनि मनुष्य पार हुन्छन्, यसमा कुनै पनि आश्चर्य छैन। अब म हजुरलाई एउटा कथा सुनाउँछु भन्नुभयो नारदजीले युधिष्ठिरलाई। अनि सुरु गर्नुभयो हिरण्यकशिपुका यी परम पावन प्रसङ्गहरू। जुन समयदेखि भगवान वराहले हिरण्याक्षको वध गरिदिनु भएको थियो, त्यो समयदेखि यी हिरण्यकशिपु ज्यादै द्वेष गर्थे भगवान विष्णुसँग, भगवानसँग ईर्ष्या गर्थे, द्वेष गर्थे। र यी हिरण्यकशिपु जब यस्तो किसिमको व्यवहार भगवानप्रति उनले देखाए, हिरण्यकशिपुको यो व्यवहारले उनले विष्णुसँग द्वेष गर्थे, उनले राज्यमा यज्ञ यज्ञादि सबै बन्द गराए। उनको राज्यमा भगवानको कीर्तन चल्दैन थियो, उनको राज्यमा भजन यज्ञ केही पनि हुँदैन थियो, हुनु हुँदैन थियो। ज्ञानी पनि छन्, ज्ञान पनि छ, तर ज्ञान भए पनि रावणको जस्तो हिरण्यकशिपुको जस्तो ज्ञानले कल्याण गर्दैन। ज्ञान त रामको जस्तो हुनुपर्छ। भगवान रामको जस्तो ज्ञानले कल्याण गर्छ, रावणको ज्ञानले कल्याण गर्छ। ज्ञानले मनुष्यलाई अभिमानी बनाउँछ, भक्तिले लयालु बनाउँछ। त्यसैले ज्ञान र भक्ति यदि दुई चिज साथसाथै भएन भने, ज्ञान मात्रै भयो भने पनि मान्छे रावण बन्छ। भक्ति भयो भनेदेखि भक्ति र ज्ञान यदि दुईटा सँगसँगै भयो भने त्यो मान्छे सुनमा सुगन्धित हुन्छ। सुखदेव स्वामी महान ज्ञानी हुनुहुन्थ्यो, भगवानको भक्ति जोडियो, त्यसैले त्यति महान हुनुभयो सुखदेव स्वामी। नभए सुखदेव स्वामीलाई आज कसले चिन्थे, भक्त नभएको भएदेखि। सनकादि पनि महान ज्ञानी हुनुहुन्थ्यो, सँगसँगै भगवानको भक्त पनि हुनुहुन्थ्यो। त्यसै गरी जनकजी महान ज्ञानी पनि हुनुहुन्थ्यो, सँगसँगै रामको त्यत्तिकै भक्त पनि हुनुहुन्थ्यो। याज्ञवल्क्य महान ज्ञानी हुनुहुन्थ्यो, सँगसँगै भक्त पनि हुनुहुन्थ्यो। यसरी ज्ञान सँगसँगै मनुष्यलाई भगवानको चरणमा भक्ति भयो भने मनुष्य लयालु स्वभावको हुन्छ, सबैको प्यारो हुन्छ, प्रिय हुन्छ। अब हिरण्यकशिपु ज्ञानी पनि थिए, उपदेश पनि गरेका छन् वेदान्तको, तर हिरण्यकशिपुको ज्ञानले हिरण्यकशिपुलाई नै रक्षा गरेनन्। अनि यी हिरण्यकशिपुले अब के विचार गरे, देवताहरूलाई पनि यिनले सबैलाई आफ्नो अधीनमा बनाए। सूर्य, चन्द्रमा, वरुण आदि सारा देवताहरूलाई उनले आफ्नो अधीनमा बनाएका थिए। अनि देवताहरू आक्रान्त हुनुभयो, देवताहरू जानुभएको थियो भगवानसँग प्रार्थना गर्न र भगवानले भन्नुभयो, हे देवताहरू, जो व्यक्ति गाईमा द्वेष गर्छ, ब्राह्मणहरूमा द्वेष गर्छ, शास्त्र वेदको निन्दा गर्न थाल्छ, गोहत्या आदि गर्न थाल्छ भने त्यो व्यक्तिको शीघ्र विनाश हुन्छ, त्यो व्यक्तिको आयु लामो समयसम्म टिक्दैन। त्यसैले जीवनमा झुक्किएर पनि सज्जनहरूको निन्दा गर्नु हुँदैन, ज्ञानी साधुहरूको निन्दा कहिल्यै पनि स्वप्नमा पनि गर्न योग्य हुँदैन, उचित हुँदैन। अनि यसरी हिरण्यकशिपुले जब सबैलाई आक्रान्त गरे, सबैलाई आफ्नो अधीनमा बनाएका थिए, त्यो यसरी अधीनमा बनाएपछि उनले अझै शक्तिशाली हुने विचार गरे र कठोर तपस्या गर्ने विचार गरेर ऊ मन्दराचल पर्वतमा गएर ज्यादै कठोर तपस्या गरे ब्रह्माजीको। यति कठोर तपस्या गरे ब्रह्माजी पनि वर दिनका लागि आउन बाध्य हुनुभयो। ब्रह्माजी आउनुभयो। ब्रह्माजी आएर भन्नुभयो, हे काश्यप, हे हिरण्यकशिपु, हजुरको तपस्याले म ज्यादै खुसी भएको छु, सन्तुष्ट भएको छु, प्रसन्न भएको छु। उत्तिष्ठो तिष्ठ भद्रं ते तपः सिद्धोऽसि काश्यप वरदो हमनुप्राप्तो व्रियतामेप्सितो वर। हजुरलाई के वर चाहिएको छ? म आएको छु वर दिनेवाला वरदाता भएर, हजुर मसँग वर माग्न सक्नुहुन्छ, म प्रसन्न भएको छु हजुरदेखि, हजुरको तपस्या देखेर भनेर जब यसरी हिरण्यकशिपुले भन्नुभएको थियो। हिरण्यकशिपु शब्दको अर्थ हो जो दिनरात पैसा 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 भनेर मरिमेट्छन् ती सबै हिरण्यकशिपु हुन्, जसको आँखामा पैसादेखि बाहेक केही पनि छैन, पैसादेखि बाहेक दोस्रो केही देख्दै देख्दैनन्। संसारमा पैसाभन्दा पर धेरै चिजहरू छन्, त्यहाँ पनि दृष्टि पुर्याउनु एकचोटि। पैसा मात्रै सबै थोक होइन, पैसाभन्दा पर त्योभन्दा मूल्यवान चिज छ अझै, जसलाई हामीले पैसा पैसा भन्नाले छोपिराखेको छ, जुन चिज जुन वस्तु। हिरण्य भनेको सुन, पैसा, कशिपु भनेको ओछ्यान। हिरण्यकशिपुको ओछ्यान नै सुनको थियो रे। सिरानी मुनि पनि पैसा, बाहिर पनि पैसा, ओढ्ने ओछ्याउने सबै पैसै पैसा, खालि पैसामा भन्दा दृष्टि अन्त नराख्ने भएको हुनाले नै हिरण्यकशिपु दैत्य भए। अब दशरथसँग पनि हिरण्यकशिपुसँग भन्दा रावणसँग भन्दा कम सम्पत्ति थिएन, तर उहाँले पैसा पैसा भन्नु भएन, सधैँभरि राम राम भन्नुभयो। तर पैसा साथमा त्यत्तिकै थियो, घमण्ड थिएन। पैसा साथमा छँदा पनि घमण्ड थिएन। त्यसो हामीले पैसा पैसा नभने नि त्यो पैसा पैसा भन्ने ठाउँमा राम राम भने पनि हाम्रो हातमा आउने पैसा काहीँ पनि जानेवाला छैन। पैसाको ठाउँमा रामलाई राखो भने, कृष्णलाई श्यामलाई राखो भने मनुष्यलाई वास्तविक धन, वास्तविक पैसा प्राप्त हुन्छ। जुन हामीले झुटो पैसालाई पैसा देख्नाले वास्तविक पैसा छोपिएको छ, त्यो हामीले थाहा पाउन सकेका छैनौँ। वास्तविक सुवर्ण, वास्तविक रत्नलाई रत्न छोपिएको छ र हिरण्यकशिपु एउटा वृत्तिको नाम हो। अनि उनले तपस्या गरे यति कठोर। ब्रह्माजी आउनुभयो, ब्रह्माजी आएर म हजुरलाई अब वर दिन्छु भनेको उनले सबभन्दा पहिला त ब्रह्माजीको स्तुति गरे, ब्रह्माजीको प्रशंसा गरे, स्तुति गरे। ब्रह्माजी खुसी हुनुभयो र हिरण्यकशिपुले वर मागे, हजुर त यो सारा चराचर जगतको गुरु हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ, यी सारा प्राणीहरू हजुरद्वारा नै रचिएका हुन्, यो सारा संसार हजुरले नै बनाउनु भएको हो, त्यसैले हजुरमा त सम्भव नहुने कुरा केही पनि छैन। अब प्रशंसा धेरै गरिसकेपछि अब वर पनि विशेषै माग्छन्। कोही।